औषधिहरू केही चलायो कि। गुड मर्निङ, हाम्रो गुड मर्निङ हुँदैछ यहाँ 3 टेस्ला हस्पिटल एमआरआई सेन्टरबाट। हस्बेन्डलाई यहाँ एमआरआई गर्न लिएर आएको हामी बिहान बिहान। आजको दिन यस्तो छ हस्पिटलको, हस्पिटलमै हाम्रो दिन त। लुगा फेर्दै हुनुहुन्छ, चेन्ज गर्नुभयो, गरिसक्नुभयो। अब अझ के टेस्ट गर्नु बाँकी छ। ढाड दुखेर नसा च्यापेर हस्बेन्डको अहिले एमआरआई गर्नुपर्छ डक्टरले भनेर, अनि हामीले एमआरआई गर्न ल्याएको यहाँ 3 टेस्लामा। So hi Goti, hi, good morning, good morning सबैजनालाई, म पनि यहीँ छु भन। Good morning.
पार्दो रहेछ नगर्नु।
के के गरेर लजाउनुहुन्छ हस्बेन्ड, मलाई बताइरहनु भएको थियो कस्तो डर लागेर के भित्र मेसिनमा छिर्दाखेरि एकछिन उहाँलाई, अनि अहिले बताउनु न क्यामेरामा भन्दाखेरि नगर्न भन्नुहुन्छ, लाज लाग्छ। बिहान हतार हतार खाना पनि खाएको छैन मैले, नानीलाई मात्रै खुवाइदिएँ अनि कुदिहालेँ। बुवा र बुढा चाहिँ आउनुभयो एउटा बाइकमा, अनि यहाँ फोन गरेको गरेको थियो कि फेरि यहाँ ढिला गर्न नहुने रहेछ नि त, ठ्याक्क टाइमदेखि टाइममा आउनुपर्ने रहेछ। अनि त्यही भएर 9 बजी थियो हाम्रो, अनि फोन गरेको गरेँ, अनि बुवा र यसको पापा मेरो बुढा आउनुभयो। म चाहिँ ड्राइभ गरेर आएको, खानासाना केही नखाइकन यत्तिकै कुदेको। टेस्ट चाहिँ भइसक्यो, अब रिपोर्ट आउन बाँकी छ अरे। यहाँ छ डिटेलहरू, के के को टेस्टको के के कति लाग्छ भनेर म स्क्रिनसट हालिदिन्छु यहाँ। सो मैले यहाँ स्क्रिनसट हालिदिएको छु, तपाईँहरू पनि कोही आउने सोच्दै हुनुहुन्छ भने रेटहरू टाइमहरू सबै यहीँ लेखेको छ, हेरेर आउन सक्नुहुन्छ। राम्रै रहेछ, छिट्टै गर्दो रहेछ, प्राइभेट हो, धेरै टाइम लाग्दैन। अनि हेरेर पनि आउन सक्नुहुन्छ। डक्टरले भनेको थियो कि हाम्रो बुढोलाई त्यो नसा च्यापेको भएर एमआरआई गराउनुहोस् अनि त्यसपछि हिँड्ने भनेर। अनि अस्तिदेखि हामीले फिजियोथेरापी गराएर थियौँ नि त, अनि त्यही भएर खासै एमआरआई गराएको थिएन, एमआरआई गराएको थिएन। अनि आज चाहिँ अब गराएर हेरौँ भनेर एमआरआई पनि गर्न आएको हामी चाहिँ। आइसक्यो हस्पिटलबाट, खानासाना पनि खाइयो। अब तोरी धुन लगाएको, यो तोरी धुँदैछु। अब मसला पिस्ने तोरी हाम्रो माछा पकाउँदाखेरि युज हुन्छ। तोरी नभइकन त माछा हाम्रो पाक्दै पाक्दैन। अनि तोरी धोएको सकिए रहेछ ठ्याक्क। अनि मैले यो बेकारमा यो चाहिँ किन भिजाएँ।
फेरि लाग्यो हस्पिटलतिर। दिउँसोको 4 बजे डक्टर बस्ने रे। अनि नानी चाहिँ ट्याक्सीमा, गाडीमा, जेमा पनि बाइकमा बस्ने बित्तिकै सुतिहाल्छिन् के। फेरि उसलाई त अलिकति गाडी चलेको हुनुपर्छ, सुतिहाल्छिन्।
सो बिहान हस्बेन्डलाई चेक गराएर आयो, अब अहिले चाहिँ बुवाको पालो, बुवाको चेकअप। हामी त हस्पिटलकै, हामी त हस्पिटलै बासी भयो, पानी लिन गइरहेको छु म चाहिँ।
हामी चाहिँ पाटनको प्राइभेट क्लिनिक गएको हो। बेलुका 4 बजीदेखि बस्ने डक्टर फिजिसियनलाई देखाउन गएको हो बुवालाई। अनि यहाँ बेलुका हामी छिटो गएको, जाँदा पनि यत्तिको लाइन भइसकेको रहेछ कि टिकट काट्ने। टिकट काट्नलाई पनि आनन्द छ, सिटमै बसेर कुर्सीहरूमै बसेर मजाले टिकट काट्न पाइन्छ। अनि टिकट सिकट काटेर बुवालाई चेकअप गरायौँ, अनि त्यसपछि घर फर्क्यौँ।
आजको दिन पनि हस्पिटलमै बित्यो, बेलुका भइसक्यो, हामी घर आइसके। है सर, हामी घर आइसक्यौँ भन, हामी घर आइसक्यौँ। अब भोलि फेरि टेस्ट गराउन जानु छ नानाजीको।